धेरै कम्पनीहरू आइपिओ निष्कासनको तयारीमा रहेको छ र प्रथम पटक नेपालको प्राइभेट टेलिकम्युनिकेसन कम्पनी बहुराष्ट्रिय मोबाइल सेवा प्रदायक एनसेल आजियाटाले पनि आइपिओ निष्कासनको तयारी गरिरहेको छ। एनसेल आजियाटा लिमिटेडले प्रथम वार्षिक साधारण सभा मङ्सिर 30 गते हुने भएको छ र यो वार्षिक साधारण सभाबाट एनसेलले आइपिओ निष्कासनको निर्णय गर्नेछ।
आज म यो भिडियोमा एनसेल आजियाटा लिमिटेडको आइपिओ र नेपालको पहिलो पूर्वाधार विकास बैंक नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ निष्कासन बारे चर्चा गर्नेछु।
यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। बहुराष्ट्रिय मोबाइल सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडले पहिलो वार्षिक साधारण सभा यो मङ्सिर 30 गते गर्ने भएको छ र पहिला एनसेल आजियाटा यो प्राइभेट कम्पनी रहेको थियो र पब्लिक कम्पनीमा रूपान्तरण भइसकेपछि पहिलो पटक एनसेलले साधारण सभा गर्न लागेको छ र साधारण सभामा प्राथमिक सेयर निष्कासन गर्नको लागि कम्पनीको नियमावली संशोधन गर्ने विशेष प्रस्ताव सभामा पेश हुँदैछ र गत आर्थिक वर्षमा गरेको नाफाबाट सेयर धनीहरूलाई एनसेलले लाभांश दिने पनि निर्णय सभाबाट पारित गर्नेछ। टेलिकम्युनिकेसन सेवा प्रदान गर्ने एनसेल भर्खरै पब्लिक लिमिटेडमा ट्रान्सफर भएको हो। अब एनसेल प्राइभेट लिमिटेड एनसेल आजियाटा लिमिटेडबाट परिचित हुनेछ र सम्पूर्ण काम कर्तव्यहरू एनसेल आजियाटा लिमिटेडको नामबाट हुनेछ। र पहिला यो कम्पनी प्राइभेट कम्पनी भएको हुनाले आइपिओ निष्कासन गर्न पाउँदैन थियो, तर अब यो पब्लिक लिमिटेडमा ट्रान्सफर भइसकेपछि अब यो कम्पनीले आइपिओ निष्कासन गर्ने बाटो खुलेको छ। एनसेलको पेड अप क्यापिटल 10 करोड रुपियाँ रहेको छ र एनसेल पब्लिक लिमिटेड कम्पनी भएसँगै कम्पनीले पब्लिकलाई सेयर निष्कासन गर्ने बाटो खुलेको छ र कम्पनीले 20% सेयर सर्वसाधारणको लागि इस्यु गर्नुपर्ने हुन्छ र अहिले एनसेल आजियाटामा 80% सेयर एनसेलको रहेको छ, जसमा लोकल पार्टनर भावना सिंह श्रेष्ठको 20% रहेको छ र 20% सेयर पब्लिकको लागि इस्यु गर्ने भएको हुनाले पेड अप क्यापिटल 10 करोडको 20% अर्थात् 2 करोड रुपियाँको आइपिओ निष्कासन हुन सक्छ। नेपालको ऐन अनुसार यदि कुनै कम्पनीको 5 करोड रुपियाँ भन्दा धेरै चुक्ता पुँजी छ भने त्यस्ता कम्पनीहरू पब्लिक लिमिटेड कम्पनीमा ट्रान्सफर हुन सक्छ र पब्लिक लिमिटेड कम्पनीले सेयर लगानीकर्ताहरूलाई अनिवार्य आइपिओ इस्यु गर्नै पर्ने हुन्छ र यही कारणले एनसेलले पब्लिकको लागि आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। कम्पनीले भर्खरै 33 अर्ब 95 करोड रुपैयाँ सरकारलाई इन्कम ट्याक्सको रूपमा प्रदान गरेको छ।
नेपालकै पहिलो पूर्वाधार विकास बैंकको रूपमा रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता आइपिओ जारी गर्ने भएको छ र बैंकको वार्षिक साधारण सभाले 8 अर्ब रुपैयाँ बराबरको प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको बुधबार सम्पन्न दोस्रो वार्षिक साधारण सभाले उक्त प्रस्ताव आइपिओ निष्कासनको पारित गरेको छ। यो आइपिओ नेपाली इतिहासकै सबैभन्दा ठूलो आइपिओ को रूपमा हुनेछ र वार्षिक साधारण सभाबाट स्वीकृति पाइसकेपछि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्ड नेपालमा आइपिओ स्वीकृतिको लागि निवेदन दिनुपर्नेछ र आइपिओ स्वीकृत भइसकेपछि बैंकले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न सक्छ। बैंकले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टलाई अलरेडी इस्यु म्यानेजरको रूपमा नियुक्ति गरिसकेको छ र यसको लागि नागरिक लगानी कोषको तर्फबाट एक्जिक्युटिभ डाइरेक्टर रमन नेपाल र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृतले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेपालको पहिलो इन्फ्रास्ट्रक्चर बैंक हो जसमा नेपाल गभर्नमेन्टको पनि इन्भेस्टमेन्ट रहेको छ। कम्पनीको अथराइज क्यापिटल 40 अर्ब रहेको छ, इस्युड क्यापिटल 20 अर्ब, पेड अप क्यापिटल 12 अर्ब रहेको छ र आइपिओ निष्कासन पश्चात पेड अप क्यापिटल 20 अर्ब रुपियाँ पुग्नेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन सार्वजनिक गरिसकेको छ र यो प्रतिवेदन अनुसार कम्पनीको नेट प्रफिट 26.41% वृद्धि भएको छ। अघिल्लो क्वार्टरमा यो 67.1 करोड रहेको थियो भने यो क्वार्टरमा यो 84.71 करोड रुपैयाँ भएको छ र कम्पनीको वितरण योग्य नाफा 84.71 करोड रुपियाँ रहेको छ र कम्पनीले नेट इन्ट्रेस्ट इन्कम 1.23 अर्ब रुपियाँ कमाएको छ। कम्पनीको पेड अप क्यापिटल 12 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लसमा 1.63 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी 7.6 रहेको छ, नेटवर्थ 113.62 र अन्य सूचकहरू निम्न प्रकार रहेको छ र यो हजारमा रहेको छ, जस्तै कि डिपोजिट 2,50,020 रहेको छ, लोन एन्ड एडभान्स 5,74,356, net staff expense 79,953, operating profit 11,01,658, net profit 8,47,119, non performing loan 0 रहेको छ, खराब कर्जा जुन चाहिँ एकदमै राम्रो हो। कस्ट अफ फन्ड पर्सेन्टेजमा 9.40, प्रति सेयर आम्दानी 7.6, नेटवर्थ पर सेयर 113.62। अब यो आइपिओमा एप्लाई गर्नुहुन्छ हुँदैन अथवा यो आइपिओमा एप्लाई गरिसकेपछि कति किता पर्छ त यसको अनुमान गरौँ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको जम्मा 8 करोड किता 8 अर्ब रुपियाँको आइपिओ खुल्न गइरहेको छ र यो भन्दा अगाडि जुन आइपिओहरू खुलेका थिए जस्तै कि जेनरल इन्सुरेन्स कम्पनी र सानिमा जेनरल इन्सुरेन्स कम्पनीको ट्रेन्ड हेर्नु भने त्यो आइपिओमा जति एप्लिकेन्टहरूले एप्लाई गरेको थियो त्यही सङ्ख्यामा यो आइपिओमा पनि एप्लाई गरेको अवस्थामा मानौ 8 लाख आवेदकहरूले यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओमा एप्लाई गरेको अवस्थामा यदि 8 लाख आवेदकले यो आइपिओमा एप्लाई गर्ने हो भने प्रत्येक आवेदकले 100 किता पाउनुहुन्छ, किनभने जम्मा 8 करोड रुपियाँको यो आइपिओ हो। तसर्थ यो आइपिओमा एटलिस्ट 100 किता वा सोभन्दा माथि एप्लाई गरेको राम्रो हो मित्रहरू, न्यूनतम 100 किता एप्लाई गर्दाखेरि उचित हुन्छ। र इन्ट्रेस्टिङ कुरा के हो भने योभन्दा अगाडि धेरै आइपिओहरू हामीले एप्लाई गर्यौँ जसमा 10 किता पर्नको लागि पनि लटरी मार्फत एलोटमेन्ट गरिन्थ्यो भने यो आइपिओको साइज एकदमै ठुलो छ र यो लोटरी नै गर्नुपर्ने अवस्था छैन। धेरै किता प्रत्येक आवेदकलाई पर्न सक्ने सम्भावना उच्च रहेको छ। तसर्थ पैसा रेडी गर्नुहोस् साथीहरू, किनभने यो आइपिओको साइज ठुलो छ र 100 किता एप्लाई गर्नलाई एटलिस्ट 10,000 रुपियाँ तपाईँहरूले राख्नुपर्ने हुन्छ र परिवारको नाममा पनि एप्लाई गर्नुहोस्। 3 जना 4 जनाको नाममा एप्लाई गर्नुभयो भने 300-400 कितासम्म पार्न सफल हुनुभयो भने यसले भविष्यमा तपाईँलाई राम्रो बेनिफिट दिनेछ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this video.